कुटुमा कुटुदेखि लिएर भनौँ न मेरो लास्ट सिनेमाको सङ उडाए मन्छमा आइपुग्दाखेरि जुन गीतले चाहिँ मेरो करियरमा पोजिटिभ इम्प्याक्ट पारेको छ, त्यसको लागि चाहिँ I'm thankful to the songs and creators like him.
कस्तो कस्तो के भएको खोइ मलाई, माया के हो भन्देऊ न कोही मलाई, साझ पर्यो झमक्क ओ मन परेको मायालु किन हो गाउँ मक्क, ओ मन परेको मायालु किन हो गाउँ मक्क। होइन, यस्तो मैले सायद जे लेख्ने क्रममा चाहिँ मैले जे जाने अथवा जे भोगेँ त्यही कुराहरू लेखेँ। मेरो ठ्याक्कै अब सबै कुराहरू मिल्दोजुल्दो नै छ भन्ने त भन्न मिल्दैन त्यसलाई चाहिँ, तर जे होस् धेरै जसो चाहिँ मैले अनुभव गरेका कुराहरू हो, त्योमा नै म अलि रियल देखिन्छु जस्तो लाग्यो, अलि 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 राम्रो बनाउन सक्छु जस्तो लाग्यो, त्यति मात्रै हो मेरो इन्टेन्सन चाहिँ। Thank you.
नमस्ते भाइ, तिमी त यहाँ हुनुपर्ने, कहाँ एक्टर भएर, बसन्तको एक्टर भएर भनिसक्यो सबै ठाउँमा गएर इन्टरभ्यूमा। Anyways, thank you so much for coming. अब सङको बारेमा भन्नुपर्दाखेरि चाहिँ every time my song gets release जहिले पनि मलाई फिल हुन्छ, जुन म तपाईँहरूलाई पहिला पनि सेयर गराएको थिएँ, जहिले पनि सङ रिलिज भएको इभेन्टमा मैले रियलाइज गरिरहेको हुन्छु जुन लेभलको इम्प्याक्ट मेरो करियरमा सङ्ग्सहरूले पारेको छ from the very beginning of my career. कुटुमा कुटुदेखि लिएर भनौँ न मेरो लास्ट सिनेमाको सङ उडाए मन्छमा आइपुग्दाखेरि जुन गीतले चाहिँ मेरो करियरमा पोजिटिभ इम्प्याक्ट पारेको छ, त्यसको लागि चाहिँ I'm thankful to the songs and creators like him, जसले चाहिँ मलाई यस्तो राम्रो राम्रो गीतहरू दिनुभएको छ। र अहिले त्यहाँ बसेर हेरिराख्दाखेरि पनि हुन्छ नि एकदमै फिलिङ अफ ग्रेटिट्युड छ मसँग। एभ्री मुभीमा एटलिस्ट यस्तो राम्रो सिनेमा, स्पेसली एउटा अलिकति टिपिकल फोक सङ्ग्सहरू छ जसले गर्दाखेरि चाहिँ म धेरैभन्दा धेरै अडियन्सहरूसँग, धेरैभन्दा धेरै भेगको अडियन्सहरूसँग कनेक्ट गर्न पाउँछु। र यो गीतमा पनि I think मैले प्रिभियसली गरेको सङ्ग्सहरू पनि इनिसियलीदेखि नै, इनिसियल फेजदेखि नै लोक प्याटर्नको त छ, but at the same time अलिकति फ्युजन जस्तो थियो। तर यो चाहिँ I think अहिलेसम्म मैले गरेको सङ्ग्स, फिल्मको सङ्ग्सहरूमा चाहिँ लोक पनि अझ टिपिकल लोक गाना हो जस्तो लाग्छ। सो मेरो लागि एकदमै लर्निङ थियो यो गाना गर्नु चाहिँ, किनकि म बागलुङमा जति डेज स्पेन्ड गरेँ सुटिङको क्रममा चाहिँ त्यो भेगको एउटा भनौँ न ट्रेडिसन, त्यो भेगको एउटा भाका मेरो लागि सिकाइ पनि थियो। र यो फिल्मको गानाहरू गरिराख्दा, फिल्म आफैमा गर्दाखेरि पनि एकदमै धेरै सिकाइ भयो त्यहाँको भेगको कुरालाई लिएर। र यसमा सालैजुको पार्टहरू पनि छ, यानी माया पनि छ। सो त्यो पनि मेरो लागि एकदमै नयाँ थियो। सो एकदमै धेरै लर्निङ भएको छ, त्यसको लागि thank you very much भन्न चाहन्छु प्रकाशजीलाई। अनि अब I think यो त हाम्रो फर्स्ट कन्टेन्ट हो फिल्मको। लगभग अब तपाईँहरूसँग फेरि यसरी भेट एक महिना जस्तो पछि नै, एक डेढ महिनापछि हुने भएको भएर फिल्मको बारेमा पनि छोटो कुरा गरिहालौँ। हाम्रो सिनेमा चाहिँ चैत 22 गते रिलिज हुँदैछ, यहाँहरू सबैजना थाहा पाइसक्नु भएको छ। र मेरो लागि चाहिँ I think एकदमै स्पेसल फिल्म रहन्छ यो, किनकि जुन जे पनि सिकेको छु फिल्मबाट, टिमबाट, एकदमै फर्केर हेर्दाखेरि एकदमै स्पेसल मोमेन्ट्सहरू सेयर गरेको छु फिल्ममा। एज अ क्यारेक्टर पनि मैले जति क्यारेक्टर्सहरू गरेको छु त्योभन्दा डिफ्रेन्ट र स्पेसल पनि छ मेरो लागि। सो सबै टिमलाई thank you very much भन्न चाहन्छु। हाम्रो प्रड्युसर्सहरू हुनुहुन्छ दुईजना, कतिजना अहिले हुनुहुन्न। हाम्रो दाइलाई पनि अस्ति दाइको ठाउँमा गएर सानो सुट गर्ने मौका पाएको थियो। दाइको जुन welcome, हजुर welcome गर्नुभएको थियो दाइले, त्यसको लागि thank you very much. हाम्रो दिल दाइ कता हुनुहुन्छ, हाम्रो project head, thank you so much दाइ। सुनिल त I think मैले प्रकाशजीसँग काम गर्दादेखि नै सुनिलको जुन लेभलको उसको हेल्प छ प्रकाशजीलाई, I think त्यही भएर पनि उहाँले आफ्नो बेस्ट दिन सक्नुहुन्छ जस्तो लाग्छ। सुनिललाई पनि thank you very much. हाम्रो सबै टिमलाई, हाम्रो दुईजना नयाँ एक्टर्सहरू हुनुहुन्छ है, उहाँहरूले पनि एकदमै राम्रो काम गर्नुभएको छ। अहिले धेरै बोल्नु भएको छैन, धेरै बोल्ने मान्छेहरूले भन्दा त कम बोल्ने मान्छेले काम गरेर देखाउँछ, देखाउन त है। दुईजनाले एकदमै राम्रो काम गर्नुभएको छ। अब खबर पुले त भन्नै पर्दैन, उहाँलाई कङ्ग्रेचुलेसन्स पनि, धेरै धेरै बधाई छ, उहाँको छोरा भएको छ आज। So yeah, overall thank you very much. र सङ इन्जोय गर्नुभयो होला यहाँहरू सबैजनाले, र प्रकाशजीलाई पनि धेरै धेरै धन्यवाद। मलाई शान्ति जस्तो क्यारेक्टर दिनुभयो मेरो करियरमा र I think many years पछि पनि मैले फर्केर हेर्दाखेरि चाहिँ मैले यस्तो क्यारेक्टर गर्न पाएको थिएँ भन्ने कुरामा एकदम मलाई प्राउड फिल हुन्छ होला। So thank you very much and thank you everybody, thank you.